जस्तो कि तपाईँले भन्नुभयो नि त, उहाँहरूले ट्रेनिङ गर्यो, सबै रेडी पायो, तर लड्न दिएन भनेर। त्यो भने चाहिँ के हो त? किन भन्दा खम्पा विद्रोह त भएको हो नि फेरि।
अब यस्तो छ, यिनीहरूले मलाई के लाग्छ भने तत्कालीन समयमा जस्तो एउटा कुन चाहिँ बुकमा, म बुकको नाम चाहिँ म बिर्सेँ हेर्नुहोस् है, दुईवटा बुक मैले हेरेँ विदेशीहरूको, उनीहरूले त्यो बुकहरू चाहिँ आफ्नो एङ्गलबाट लेखेका छन्। जस्तै उदाहरणको लागि एकपल्ट 1964मा हुनुपर्छ, 2022 साल भनेको कति हुन्छ, विक्रम सम्वत 2022 सालमा तपाईँको एउटा घटना घटेको छ। त्यो घटना कहाँ घटेको छ भने रसुवाको चाहिँ जोङ्बा भन्ने ठाउँमा घटेको छ कि त्यो घटना। रसुवाभन्दा अझै टिमुरीबाट 50 किलोमिटर अगाडि। त्यो घटनामा एउटा डेमो फाइट त नभनौँ, त्यो रियल फाइट भयो। त्यो फाइट भएको पनि थिएन, त्यो ब्रिटिस एउटा चाहिँ टेलिभिजनको डकुमेन्ट्रीका लागि गर्न लगाएको थियो कि।
ओके।
चिनियाहरूले त्यो सडक निर्माण गरिरहेको अवस्था थियो है। अनि त्यहाँ चाहिँ खम्पाहरू गएर वार गर्ने के, उनीहरूलाई डिस्टर्ब गर्ने। त त्यो गर्नको लागि चाहिँ सिआइएको अथवा चाहिँ अमेरिकाको कुनै माध्यमबाट त्यहाँ आएर त्यो डकुमेन्ट्री बनेको छ। त्यो डकुमेन्ट्रीमा चाहिँ प्रड्युसर डिरेक्टर हुनुहुन्छ तपाईँको जर्ज पिटरसन, उनी नेपालमा एकपटक मात्र आएका छन् है। उनी त्यहाँ पुगेर त्यो भिडियो बनाएका छन्, त्यो तपाईँ यहाँ पाउन सकिन्छ त्यो भिडियो है। त्यो भयो खम्पा विद्रोहको। अनि पछि मैले भन्न खोजेको के भने वार भनेर ठुलो वार केही भएन, कहीँ कतै वार भएन, तर यति भयो कि उनीहरू त हाम्रो हिमाली भेगमा आएछ कि हाम्रो हिमाली जनजीवन चाहिँ एकदमै अस्तव्यस्त भयो कि। त्यति मात्रै नभएर आजको डेटमा पनि हिमालमा, हिमाली क्षेत्रमा विकास कम हुनुको एउटा कारण यो खम्पा विद्रोह पनि थियो। त्यो हस्पिटल राम्रो छैन अहिले पनि कतिपय ठाउँमा, स्कुल छैन, आउने जाने बाटो छैन, गोरेटो बाटोमै अहिलेसम्म हिँडिरहेका छन्। त्यो पनि एउटा कारण हो नि त। त्यस्तो अनकन्टार ठाउँहरूमा यी बस्दा रहेछन्, त्यो ट्रेनिङ गर्दा रहेछन् होइन। योले गर्दाखेरि स्थानीयहरूमा त्रास हुने कुरा त भइहाल्यो नि। कैयौँ अशिक्षित छन् अहिले पनि। विकास, शिक्षा, स्वास्थ्य भन्ने कुरा त कुनै पनि देशको नागरिकको त्यो एउटा प्रायोरिटीमा पर्ने चिज हो नि त। तर त्यहाँ राज्यविहीन थियो। त्यो बेलामा सरकार त्यहाँ पुग्दैनथे, दुई चारजना प्रहरी पोस्टमा हुन्थे, उनीहरूले उल्टै हजुर नमस्कार सलाम ठोक्नु पर्थ्यो। अथवा भनौँ त्यो बेलामा दुईवटा सरकार थिए हिमाली क्षेत्रमा, एउटा हामी यहाँ श्री 5को सरकार, उता चाहिँ त्यो मतलब के अरे खम्पा सरकार। हिमाली क्षेत्रमा बस्नेहरूले मान्नै पर्थ्यो, जसले मानेनन् उनीहरू मारिए के।
मानेनन् भन्नाले के मानेनन्?
उनले भनेको चिज जसले मानेनन् उनीहरू मारिए।
उहाँहरू कन्सर्न के थियो, के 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 कुरा गर्नु?
अब यस्तो हो कि जस्तो हिमाली क्षेत्रमा उनीहरूले जबरजस्ती गरे, खोज्न आयो, अब अन्नपात त सकियो भने सुरु ताका त खाना छैन, पुग्दैन। कहिलेकाहीँ एक दिन दुई दिन पो पाहुनालाई खाना खुवाउन सकिन्छ, सधैँ खुवाउन सकिन्न। फेरि उनीहरूको सङ्ख्या ठुलो छ, अब हामीलाई कम हुन्छ भन्ने हुन्छ नि। अब जबरजस्ती लुटे, नगर भन्दाखेरि उनीहरू मरे, मारिए। ती मारिएका परिवारका आफन्तसँग पनि मैले चाहिँ संवाद गरेको छु। त्यो मारिएका परिवारका आफन्त के छोरासँग, भाइसँग मैले संवाद गरेको छु।
के भन्छन् उनीहरूले? त्यतिखेरको सिनेरियो के थियो?
अब त्यो बेला सरकारको पहुँचभन्दा बाहिर थियो। अब उनीहरूलाई के लाग्दो रहेछ भने जस्तो व्यापारी राम्रो घरानाका मान्छे थिए ती मरेका मारिएकाहरू, कोही अलिकति कसैको हेपाइ सहन नसक्ने, नचाहने होइन, टिबेट र चाहिँ नेपालको चाहिँ उसमा चाहिँ बिजनेस गर्ने, व्यापार गर्ने व्यवसायी घरानाका मान्छेहरू थिए। उनीहरू लाई चाहिँ भनेको नमान्दाखेरि त्यो गोली हानेर मारेको छ, त्यो भालाले घोपेर मारेको छ। घटनाहरू त्यो मुद्दाहरू चाहिँ ठुला छैनन् कि फेरि सानसाना छन् कि। कुनै त्यो केटीका कारणले, विवाहको कारणले, व्यापारको कारणले, कोहीले कसैले जासुस गरेको कारणले भन्ने उनीहरूको भनाइ छ कि। उनीहरूले त्यो सोचेर। त नेपालीहरूमा त्यो त होइन। नेपालीहरू हिमाली हुन् या पहाडी हुन् या तराईवासी हुन्, सबैमा राष्ट्रियता छ। सबैले आफ्नो राष्ट्रको बारेमा, देशको बारेमा सोचेका हुन्छन्। तर कतिपय ठाउँमा के भइदिँदो रहेछ भने नजान्दा नजान्दा कि मलाई चाहिँ त्यो बिग्रिने कि कन्फ्युजनमा मान्छे मारिए। ताप्लेजुङमा जानुहोस् तपाईँ, ताप्लेजुङमा राम्रो मान्छेलाई त्यो तलवार हानेर मारेको छ गोलाङ चौगोलातिर।
के कारणले? यस्तै?
यस्तै कारणले। मैले भने नि, अब डिफेन्स कसले गर्ने कि त्यो सरकार उनीहरूको छ। उनीहरू भन्छ हामी नेपाली हो, हामी नेपाल सरकारको भने मान्ने कि सुन्ने कि तिमीहरूको? हामी जुन देशको नागरिक हो त्यो देशको सरकारको कुरा हामीले सुन्ने हो भन्ने हो नि त। जस्तो म ताप्लेजुङको कुरा गर्छु, बङ्गलादेशमा पाकिस्तान टुक्रिँदाखेरि बङ्गलादेशमा 4,500 खम्पाहरू थिए जरीटार भन्ने ठाउँमा। जरीटार भनेको धेरै माथिको ठुलो टार छ त्यो टारमा। तर भइ के दियो भने एक दिन त्यहाँ भएका चाहिँ जति पनि खम्पाहरू छन् त्यहाँबाट भागे भन्ने चाहिँ खबर आउँछ। त्यो खबर कसलाई आउँछ भने तत्कालीन इन्सपेक्टर, पछि चाहिँ पुलिसको आइजिबी भयो मोतीलाल बोहरा हुनुहुन्छ नि। अनि मोतीलाल बोहरालाई खबर आएपछि होइन यार कसरी भाग्यो होला नि त, कहाँ जान्छन् र ती भन्ने भयो नि त। पछि पछि गाई गुई कुरा सुन्नमा आयो। त्यो के भने बङ्गलादेशको लडाइँमा समेत पार्टिसिपेट भयो कि खम्पाहरू। बङ्गलादेशको लडाइँमा गइसकेपछि लगभग 96 जना चाहिँ खम्पाहरू मारिएका छन्, हजारौँको सङ्ख्यामा घाइते भएका छन्। त्यो प्रयोग कसले गर्यो? भारतले। चीन टुक्राउने काम त भारतले गर्यो हो, अनि के अरे पाकिस्तान टुक्राउने काम त पूर्वी पाकिस्तान हो बङ्गलादेश भनेको होइन। अनि पछि जब खम्पाहरू घाइते भई मारे, अमेरिका र चाहिँ भारतको पनि केही समय टसल भएको थियो, मनमुटाव भएको थियो। हामीले खम्पाहरूलाई किन ग्रुमिङ गरेको भन्ने कुरा त भारतलाई थाहा थियो, यति हुँदाहुँदै पनि आफ्नो लागि किन प्रयोग गरिस् भन्ने खालको त्यो सतहमै पुगेको थियो त्यो बेला। एक दोस्रो कुरा, जस्तो यिनै खम्पाहरू पनि फर्स्ट टाइम त त्यो साइफानमा ट्रेनिङ गर्न पठाएको हो नि त सिआइएले।
कहाँ?
साइफान।
कहाँ हो त्यो?
साइफान भनेको जापानको सँगै जोडियो कुनै एउटा टापुमा।
ए ओके।
त्यहाँबाट फर्किएपछि कालिम्पोङमा आए। फेरि कालिम्पोङमै उनीहरूको सेल्टर हुनेवाला थियो सम्भवतः, तर चिनी हिन्दी भाइ भाइ भन्ने एउटा स्लोगन भएको थियो नि एक समय। त्यही समयमा चाहिँ ए त्यहाँ चाहिँ टिबेटनहरू त्यो रिफ्युजीहरूले चाहिँ गडबड गर्दैछन्, उनीहरूलाई चाहिँ तिम्रो ठाउँमा चाहिँ त्यसरी चाहिँ मुभमेन्ट नगर भनेपछि भारतीय सरकारले उनीहरूलाई नगर भनेर बन्द गरेपछि उनीहरू नेपाल आए। नेपाल त सजिलो ठाउँ भयो नि त, जसले जे गर्दा नि हुने। फेरि उनीहरू गए कहाँ? कोलोराडो। कोलोराडो 6 जना गएका छन्। त्यो 6 जनामा एकजना चाहिँ त्यो गे वाङदे भनेको जो चाहिँ प्रमुख थियो नि पछि खम्पा विद्रोहका प्रमुख, उनी चाहिँ कोलोराडो पुगेका छन्। कोलोराडो गए, ट्रेनिङ गरेर फर्केर आए। कोलोराडोमै हुँदाखेरि पनि गजबको किस्सा छ कि फेरि। यी खम्पाहरू त्यहाँ गएका बेलामा ट्रेनिङ गर्ने बेलामा भएछ के भने, अब यिनीहरू चाहिँ खासमा चाहिँ वारियर होइनन् कि, लडाइँ लड्ने, मान्छे मार्ने, बम ब्लास्ट गर्ने मान्छे होइनन् नि त, यिनीहरूको धर्मै होइन नि त यिनीहरू। पहिला सुरुमा चाहिँ यो बमहरू चाहिँ यसो फर्स्ट टाइम देखिएको छ तालिम गर्दाखेरि, गर्ने क्रममा चाहिँ बम गुरुरुरुरुरुरुरु ऊ भयो कि गिरगिरी हो कि होइन। त्यो बेलामा चाहिँ यसो हेरेर हाँस्थे अरे कि ती खम्पाहरू जो चाहिँ वारको तालिम गर्न गएका छन्, मलाई यति इनोसेन्ट थिए भन्न खोजेको कि खम्पाहरू, टिबेटनहरू। उनी लड्नुपर्छ, मान्छे मार्नुपर्छ, त्यो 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 कल्चरमा हुर्केका मान्छे होइनन् नि तिनीहरू, धर्मसँग जोडिएका मान्छेहरू। त्यहाँबाट आइसकेपछि यिनी विभिन्न जस्तो तपाईँको मुस्ताङको उपल्लो मुस्ताङमा 6वटा ठाउँमा यिनीहरूको ट्रेनिङ क्याम्पहरू क्या, जहाँ चाहिँ रात दिन ट्रेनिङ गर्छन्, सैन्य कारवाही गर्छन्। तपाईँको चाहिँ मुस्ताङ कटेपछि तपाईँको त के अरे हाम्रो उस छ नि के अरे मुस्ताङ पछि के आउँछ माथि जाने ठाउँमा, मुस्ताङको उपल्लो मुस्ताङ जाने ठाउँमा छ नि कागबेनी।
कागबेनी।
कागबेनी कटिसकेपछि त्यो छुसाङमा चाहिँ भन्सार थियो कि यिनीहरूको। भन्सारमा मान्छेलाई चाहिँ रोकटोक गर्ने, चेक जाँच गर्ने, को मान्छे माथि गयो को तल झऱ्यो, यसले के गर्छ टाइपको रिपोर्टिङ के।
खम्पाहरूले।
खम्पाहरूले नेपालीहरूको त्यस्तो गर्ने। अनि कैसाङ क्याम्पको बारेमा सुन्नुभयो होला। अब कैसाङ क्याम्प भनेको पनि त्यहाँ अलिकति नीलगिरी हिमालको मुनि रहेको एउटा फाँट हो कि। त्यो चाहिँ मुस्ताङ जोमसोमको स्थानीयहरूको त्यो खर्क हो कि, चौरी खर्क। झ्याप्पै उनीहरू त्यहाँ बसेर मजाले घर सर बनाएर काठै काठको होइन, कमान्डर इन चिफ भन्ने एउटा छन्, अरू चाहिँ सेनाका जवान छन्, हात हतियार टन्न राखेका छन्। त्यहाँ एकजना मान्छे छन्, तिनको किस्सा कस्तो भने जस्तो 2011 सालमा होइन 31 सालमा त्यो निशस्त्रीकरणको अभियान हुँदाखेरि होइन, हाम्रो एकजना को भनेपछि तत्कालीन सेनालाई चाहिँ सूचना प्रदान गर्ने एकजना मान्छे थियो, उनी थियो टिका प्रसाद शेरचन। अहिले उहाँ चाहिँ 98 वर्षको हुनुहुन्छ है। उनले भन्थे कि, उनले के भन्थे भने नि, आफूलाई शशि शमशेर राणा चाहिँ आफ्नो घरमै आयो भन्थे कि, लेफ्टेनेन्ट कर्नेल घरमै आएर हामीलाई चाहिँ सहयोग गर्नु पर्यो, यहाँ चाहिँ खम्पाहरू छन्, अब टिका शेरचन पनि अजङ्गको मान्छे होइन, घोडा सवारी गर्न सक्ने मान्छे, भर्खरको 18-20 वर्षको उमेरको मान्छे होइन। अनि तपाईँको चाहिँ मनाङ र मुस्ताङको जम्मै डाँडा पाखा सबै चाहिँ देखेको भोगेको चाहिँ बाटोघाटो थाहा भएको मान्छे, अलिकति उस्तै पऱ्यो दुई चारजना पाङ पुनुङ पनि गर्न सक्ने खालको मान्छे के। अहिले बुढो भएर पनि अलिकति फेरि एग्रेसिभ छन् त्यो मान्छे। उनले चाहिँ एक दिनको 25 रुपियाँ नेपाली सेनाले दिने गरेर चाहिँ काम गरेछन् कि। यी खम्पाहरू कतिजना छन्, कहाँ बस्छन्, के के छ यिनीहरूसँग भन्ने विषयमा के। अनि उनले भन्थे कि मलाई कि बिहान 3 बजी उठेर घोडामा सिधा जाँदो रहेछन् माथि नीलगिरी हिमाल के। खम्पाहरू कहाँ कहाँ छन्, के के गर्छन्, खम्पाहरूले देख्यो भने ए मेरो घोडो आएको थियो यहाँ, खै घोडो कस्तो रङको थियो भन्ने, सेतो रङको भन्यो भने होइन सेतो होइन मेरो के रातो रङको अथवा खैरो रङको भनेर भन्ने अरे कि यिनले चाहिँ। भनेपछि फेरि यिनको पनि त्यहाँ जमिन रहेछ, बारी रहेछ, त्यो बारी मेरो हो, तिमीहरूले कसले किन यहाँ त्यो रुख रोपेको भनेर चाहिँ थाहा पाउनुको लागि अलिकति मुडी टाइपको कि यी पनि, फेरि त्यो भोटे भाषा टिबेटन भाषा पनि आउने यिनलाई। टक्क गएर चाहिँ भित्र गइसकेपछि त तपाईँको कतिवटा खम्पा छन्, कतिजना छन्, यहाँको चाहिँ मेन मान्छे को हो, कति मतलब चाहिँ यहाँ घरहरू छन्, सबै रेकी गर्ने मान्छे यिनी हुन्। यिनलाई पछि नेपाल सरकारले गोदवा पनि प्रदान गरेको थियो र भन्थे कि गाउँमा कसैलाई थाहा थिएन। सधैँ 2 महिनासम्म श्रावणको महिना, श्रावणको 5 गतेदेखि, श्रावणको 1 गतेदेखि चाहिँ अब निशस्त्रीकरण अभियानको चाहिँ थालनी गर्यो नि त राजा वीरेन्द्रले। अनि 5 गते चाहिँ हतियारहरू नेपाली सेनालाई चाहिँ हस्तान्तरण गर्ने कुरा भएको थियो। 5बाट 7 भयो, 7बाट 11 भयो, गर्दा गर्दै मितिहरू चाहिँ सार्दै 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 गए। अन्तिममा चाहिँ तपाईँको गेवाङले त भागेछन् त्यहाँबाट। अनि उनले भन्थे कि मलाई यत्रो ठुलो रिस्क मोलेर मलाई नेपाल सरकारले के गरेन भन्थ्यो कि, एउटा गोदाबा बाहेक के गरेन यार मलाई भन्थ्यो कि यी बुढाले। हो पनि नि त, सेनाले कहिलेकाहीँ सम्मान गर्दो रहेछ त्यहाँ त्यो जोमसोममा घरमै गएर चाहिँ, तर अहिले चाहिँ सक्दैनन् हिँड्न पनि है। यदि त्यो कुरा थाहा भएको भए तपाईँलाई के हुन्थ्यो भने, के हुन्थ्यो, म त मर्थेँ नि, मार्थेँ नि त मलाई त्यो खम्पाहरूले। त्यही भएर त मैले गाउँलेहरूलाई पनि सेयर गरेन, मेरो बुढीलाई नभनिकन जान्थेँ म भन्छन् कि, आफ्नो श्रीमतीलाई पनि नभनिकन बिहान 4 बजे हिँड्ने, बेलुका चाहिँ 9 बजे घर पुग्ने, फेरि डे टु डे के। भन्नु खोजे यो सेना, यो खम्पा निशस्त्रीकरणको समयमा पनि हिमाली भेगमा बस्ने स्थानीयहरूले ठुलो सहयोग गरेका छन् कि राज्यलाई।